खोलोडेका साथीहरू र उद्योगपति मिलेर दुईटाले चुस्छन् हामीलाई भनेर रुँदै धोका थुनेर भनेको छ मलाई मजदुरले। र त्योभन्दा अगाडि त 3500 देखि त्यो 8455 छैन, 8455 बेसिक स्यालेरी लागू गर्नु पर्यो, 4995 रुपियाँ चाहिँ महँगी भत्ता लागू गर्नु पर्यो, 10% सञ्चय कोष राख्नु पर्यो, 8.33% चाहिँ तपाईँलाई सामाजिक सुरक्षा कोषमा राखिदिनु पर्यो उसलाई, र 1 लाखको औषधि उपचार बिमा र 7 लाखको चाहिँ सबै प्रकारको दुर्घटना बिमा गर्नु पर्यो। त्यो नगर्नेलाई चाहिँ म 12 बजाइदिन्छु भनेको प्रधानमन्त्रीकै सत्तारूढ पार्टीका अध्यक्ष चाहिँ ह्यारिसन होटलका चिफ त्यहाँका, हेर्नुहोस्, मोती दुगड उहाँको नाम। यो देश हाम्रो हो नि, यहाँ कसैको नाम लिन डराउनु पर्छ? भ्रष्टाचार विरुद्ध काम गर्न आउनुपर्ने हो, तपाईँहरू पनि खबर गर्नु होला मलाई। मोती दुगड उहाँको ह्यारिसन होटल छ, अघोषित 3 स्टार हो कि 4 स्टार हो, दाजुको सेन्चुरी मसला छ, अनि उहाँ चाहिँ प्रधानमन्त्रीको आगे पछि गर्नुहुन्छ, अनि उता मजदुरलाई शोषण गर्न पाइन्छ? श्रम ऐन मैले बनाएको हो, श्रम नियमावली मैले बनाएको हो। म जानुभन्दा अगाडि 13 महिनामा किन त्यो कार्यान्वयन भएन? अनि मैले त्यो कार्यान्वयन गर्न खोजेँ भनेर मेरो 70 दिनमा सरुवा गराएँ। अनि सर्वहारा पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा श्रमिकको हित गर्न भनेर सरकारले बनाएको, मैले बनाएको हो श्रम ऐन, श्रम ऐन संसदले बनाएको, सरकारले बनाएको, त्यही कार्यान्वयन गर्दाखेरि मेरो सरुवा किन गरेको? र वाइट बढी देखिएन, यो गरिबी निवारण कोष देखिएन, युवा स्वरोजगार कोषको कति भ्रष्टाचार छ केही देखिँदैन। अनि मैले त सुप्रिम कोर्टको अर्डरले चाहिँ यो भत्ता खाएको नि 51,000, यसको भ्रष्टाचार हो भनेर अदालतमा प्रमाणित गराइदिउँ। आरोप त जसले लाए पनि भयो। रु 51,554मा मलाई 14,000को टिकट र दिनको 16,000 खुवाएर यहाँ ल्याएको छ। यहाँ टिकट छ मसँग, त्यसको त्यो म लगेर पेस गरिदिन्छु अब, र त्यो भुक्तानी गर्ने हो। र यस्ता वाहियात काम गर्दै जाने र यस्ता पूर्व बिहार लालु प्रसादलाई पनि बिर्साउने कानुनी व्यवस्था र मान्छेहरू ठगिएका छन्, यस्ता मान्छे ठगिएका छन्। तपाईँलाई त्यो त्यहाँ अफिसमा आएर रोएर आफू नै रोएर काम गर्न नसकिएला जस्तो हुन्छ। सर हाम्रो को छ भन त? अब हामीले भनेको कहाँ, कसले, कुन पुलिसले मान्छ, कुन सिडिओले मान्छ, कसरी ल्याउने? हाम्रो 6जना युवा 24 लाख ठगिनु भनेको सानो कुरा हो। एकजनाले त के भन्यो भने हाम्रो त केही छैन, डाँडामा सुकुम्बासी बसेका हौँ, फुपूको अलिकति जग्गा थियो सर, त्यो लगेर ब्याङ्कमा राखिदिएर पैसा ल्याएको, अब फुपूको पनि सुकुम्बासी हुने भयो, किनभने क्यानाडा त जान पाइएन। र क्यानाडा जाने भने टिकट पनि दिएको छ, क्यानाडा जाने भने नक्कली भिसा पनि छ। क्यानाडाको एमकोर खोलोडेका साथीहरू र उद्योगपति मिलेर दुईटाले चुस्छन् हामीलाई भनेर रुँदै धोका थुनेर भनेको छ मलाई मजदुरले। र त्योभन्दा अगाडि त 3500 देखि त्यो 8455 छैन, 8455 बेसिक स्यालेरी लागू गर्नु पर्यो, 4995 रुपियाँ चाहिँ महँगी भत्ता लागू गर्नु पर्यो, 10% सञ्चय कोष राख्नु पर्यो, 8.33% चाहिँ तपाईँलाई सामाजिक सुरक्षा कोषमा राखिदिनु पर्यो उसलाई, र 1 लाखको औषधि उपचार बिमा र 7 लाखको चाहिँ सबै प्रकारको दुर्घटना बिमा गर्नु पर्यो। त्यो नगर्नेलाई चाहिँ म 12 बजाइदिन्छु भनेको प्रधानमन्त्रीकै सत्तारूढ पार्टीका अध्यक्ष चाहिँ ह्यारिसन होटलका चिफ त्यहाँका, हेर्नुहोस्, मोती दुगड उहाँको नाम। यो देश हाम्रो हो नि, यहाँ कसैको नाम लिन डराउनु पर्छ? भ्रष्टाचार विरुद्ध काम गर्न आउनुपर्ने हो, तपाईँहरू पनि खबर गर्नु होला मलाई। मोती दुगड उहाँको ह्यारिसन होटल छ, अघोषित 3 स्टार हो कि 4 स्टार हो, दाजुको सेन्चुरी मसला छ, अनि उहाँ चाहिँ प्रधानमन्त्रीको आगे पछि गर्नुहुन्छ, अनि उता मजदुरलाई शोषण गर्न पाइन्छ? श्रम ऐन मैले बनाएको हो, श्रम नियमावली मैले बनाएको हो। म जानुभन्दा अगाडि 13 महिनामा किन त्यो कार्यान्वयन भएन? अनि मैले त्यो कार्यान्वयन गर्न खोजेँ भनेर मेरो 70 दिनमा सरुवा गराएँ। अनि सर्वहारा पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा श्रमिकको हित गर्न भनेर सरकारले बनाएको, मैले बनाएको हो श्रम ऐन, श्रम ऐन संसदले बनाएको, सरकारले बनाएको, त्यही कार्यान्वयन गर्दाखेरि मेरो सरुवा किन गरेको? र वाइट बढी देखिएन, यो गरिबी निवारण कोष देखिएन, युवा स्वरोजगार कोषको कति भ्रष्टाचार छ केही देखिँदैन। अनि मैले त सुप्रिम कोर्टको अर्डरले चाहिँ यो भत्ता खाएको नि 51,000, यसको भ्रष्टाचार हो भनेर अदालतमा प्रमाणित गराइदिउँ। आरोप त जसले लाए पनि भयो। रु 51,554मा मलाई 14,000को टिकट र दिनको 16,000 खुवाएर यहाँ ल्याएको छ। यहाँ टिकट छ मसँग, त्यसको त्यो म लगेर पेस गरिदिन्छु अब, र त्यो भुक्तानी गर्ने हो। र यस्ता वाहियात काम गर्दै जाने र यस्ता पूर्व बिहार लालु प्रसादलाई पनि बिर्साउने कानुनी व्यवस्था र मान्छेहरू ठगिएका छन्, यस्ता मान्छे ठगिएका छन्। तपाईँलाई त्यो त्यहाँ अफिसमा आएर रोएर आफू नै रोएर काम गर्न नसकिएला जस्तो हुन्छ। सर हाम्रो को छ भन त? अब हामीले भनेको कहाँ, कसले, कुन पुलिसले मान्छ, कुन सिडिओले मान्छ, कसरी ल्याउने? हाम्रो 6जना युवा 24 लाख ठगिनु भनेको सानो कुरा हो। एकजनाले त के भन्यो भने हाम्रो त केही छैन, डाँडामा सुकुम्बासी बसेका हौँ, फुपूको अलिकति जग्गा थियो सर, त्यो लगेर ब्याङ्कमा राखिदिएर पैसा ल्याएको, अब फुपूको पनि सुकुम्बासी हुने भयो, किनभने क्यानाडा त जान पाइएन। र क्यानाडा जाने भने टिकट पनि दिएको छ, क्यानाडा जाने भने नक्कली भिसा पनि छ, क्यानाडाको एमकोर।